आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी आइसिसी लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र स्कटल्यान्डसँग सिरिज खेल्नका लागि युकेको टुरमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा शानदार प्रदर्शन गरेको छ र नेपाली ब्याटरहरूले उत्साहजनक ब्याटिङ गर्न सफल भएको छ र एमसीसी 11 विरुद्ध नेपालले एउटा फराकिलो जित दर्ता गर्न सफल भएको छ। त्यो विषयमा हामी तपाईँलाई विस्तृत रूपमा जानकारी उपलब्ध गराउँदैछौँ। त्यस्तै नेपाली राष्ट्रिय महिला टोलीले जुन किसिमले एउटा विश्वकपको क्वालिफायरमा स्थान बनाएसँगै देश विदेशमा यसको चर्चा र परिचर्चा सुरु भएको छ र नेपाली क्रिकेट सङ्घका सचिव पारस खड्काले पनि एउटा उत्साहजनक रूपमा उनीहरूको बधाई दिएका छन्। त्यो विषयमा पनि आज हामी तपाईँहरूलाई जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला युकेको टुरमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र स्कटल्यान्डसँग सिरिज खेल्नको लागि त्यहाँ पुगेको छ र त्यस खेल खेल्नुभन्दा अगाडि नेपाली राष्ट्रिय क्रिकेट टोलीले युकेमा विभिन्न टोलीहरूसँग अभ्यास खेल खेलिरहेको छ र दोस्रो अभ्यास खेलमा नेपालले विशाल जित दर्ता गर्न सफल भएको छ र दीपेन्द्र सिंह ऐरी र भीम सार्कीको शानदार शतकीय पारीमा नेपाल 11ले मेरिलबोन क्रिकेट क्लबमाथि विशाल जित हासिल गर्न सफल भएको छ र एमसीसी विरुद्ध नेपालले यो खेलेको अभ्यास खेल नेपाली क्रिकेट टोलीका लागि एउटा महत्त्वपूर्ण अभ्यास हुनेछ र सोमबार राति सम्पन्न खेलमा नेपाल 123 रनले विजयी भएको छ। दर्शक महानुभावहरू, नेपालले 336 रनको लक्ष्य प्रस्तुत गरेको थियो र मेरिबेल क्रिकेट क्लब एमसीसी 35.3 ओभरमा सबै विकेट गुमाएर 212 रनमा मात्रै समेटिएको थियो र एमसीसीका लागि नोरिसले सर्वाधिक 56 रन बनाएका थिए। 68 बल खेलेका उनले 7वटा चौका र एउटा छक्का पनि प्रहार गरेका थिए। र बलिङतर्फ कुरा गर्दाखेरि नेपालका सोमपाल कामीले सर्वाधिक 3 विकेट लिएका थिए। 5 ओभर बलिङ गरेका उनले 24 रन खर्चेका थिए। त्यस्तै नन्दन यादव र कुशल भुर्तेलले समान 2-2 विकेट लिएका थिए भने करण केसी, सागर ढकाल, बसीर अहमदले पनि आफ्नो नाममा 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि नेपालले निर्धारित 50 ओभरमा ब्याटिङ गर्दै 335 रन बनाएको थियो। नेपालले एउटा शानदार ब्याटिङ गर्न सफल भयो। यो अभ्यास खेलमा नेपाली ब्याटरहरूले राम्रो इन्टेन्ट पनि देखाएका थिए। नेपालका लागि दीपेन्द्र सिंह ऐरीले सर्वाधिक 110 रनको पारी खेलेका थिए। दर्शक महानुभावहरू, उनले 67 बलको सामना गर्दै 12 चौका र 4वटा छक्का प्रहार गरेका थिए। त्यस्तै भीम सार्कीले 90 बलमा 10 चौका र 2 छक्का सहित 104 रनको not out पारी खेलेका थिए र यी दुवै ब्याटर रिटायर हट आउट भएका थिए। अनिल शाह 27 रनमा आउट हुँदाखेरि बसीर अहमद 37 र करण केसी 16 रनमा अभिजित रहेका थिए। दर्शक महानुभावहरू, नेपाली ब्याटरहरूले अभ्यास खेलमा जसरी राम्रो इन्टेन्ट, राम्रो फर्म र राम्रो लय देखाउन सफल भएका छन्, यस्तै किसिमका फर्मलाई नेपाली क्रिकेट टोलीका ब्याटरहरूले आगामी खेलहरूमा पनि अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। खास गरी युकेको जुन पिच रहेको छ, त्यहाँको कन्डिसन रहेको छ, त्यसमा आफूलाई अभ्यास बनाउनका लागि नेपाली ब्याटरहरूले सबैभन्दा धेरै लामो समयसम्म आफ्नो क्रिजमा समय बिताउनु पर्ने आवश्यकता रहेको छ र त्यही महसुस गर्दै नेपाली खास गरी माथिल्लो क्रमका ब्याटरहरूले राम्रो इन्टेन्ट पनि देखाएका छन् दर्शक महानुभावहरू। र मुख्य खेलमा, लिग टूका मुख्य खेलमा स्कटल्यान्ड र नेदरल्यान्डसँग पनि यस्तै खेल खेल्न सकोस्, हामी सबैको शुभकामना पनि रहेको छ। नेपालले अझै केही खेल खेल्ने बाँकी रहेको छ अभ्यास खेल, र त्यो खेलबाट नेपालीको प्लेइङ 11 कस्तो हुनेछ त्यो पनि टुङ्गो लाग्नेछ दर्शक महानुभावहरू। र नेपाली ब्याटरको कुरा गर्दाखेरि दीपेन्द्र सिंह ऐरी र भीम सार्कीले जुन किसिमको एउटा शतकीय पारी खेल्न सफल भएका छन्, उनीहरू दुवैजना नेपाली क्रिकेट टोलीमा एउटा राम्रा ब्याटरहरू हुन्। ती कुराहरूलाई आगामी दिनमा उनीहरूले अझै राम्रो तरिकाले अघि बढाउनेछन् भन्ने कुरामा हामीले पनि आशा गर्न सक्छौँ। र बलिङतर्फ पनि सोमपाल कामी सँगसँगै नन्दन यादवको पनि उदय भएको छ। नन्दनले एक दिवसीयमा पनि आफूलाई प्रमाणित गर्नुपर्नेछ भन्ने कुरामा दुईमा छैन। र अन्य नेपाली ब्याटर खास गरी बसीर अहमदमाथि नेपाली क्रिकेट फ्यानहरूको एकदमै ठूलो अपेक्षा पनि रहेको छ। बसीर अहमद खास गरी कुशल भुर्तेल सँगसँगै पनि उनी बलिङ गर्ने गर्छन् र कुशल मल्ललाई उनले विस्थापन गरेर बसीर अहमदको नेपाली राष्ट्रिय क्रिकेट टोलीमा उदय भएसँगै उनले आफूलाई प्रमाणित गर्नुपर्ने पनि आवश्यकता रहेको छ। पुरुष क्रिकेटको विषयमा यो चर्चापछि अब हामी तपाईँलाई अलिकति महिला क्रिकेटको विषयमा जानकारी गराउन चाहन्छौँ। नेपाली क्रिकेट महिला टोलीले जसरी एउटा सफलतापूर्वक क्वालिफायरमा स्थान बनाइसकेको छ र त्यसपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीको लागि देश तथा विदेशबाट बधाई आउने क्रम जारी रहेको छ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले पनि एउटा सबैलाई मन छुने किसिमको सन्देश लेखेका छन् आफ्नो सामाजिक सञ्जालमा। उनले लेखेका छन्, क्रिकेट खेलेर के हुन्छ र भन्ने मानसिकता राख्ने जमातका बीच ती सबै चुनौती पार गर्दै हुर्किएका महिला क्रिकेटमा लाग्नुभएका बहिनीहरूप्रति सम्मान र कृतज्ञता उनले लेखेका छन्। नेपालमा हाम्रा बहिनीहरूले क्रिकेट खेल्ने इच्छा राख्नु नै ठूलो कुरा हो र अझै पनि ती सपनाहरू जीवित रहेका छन्। समाजमा फैलिएका नकारात्मक धारणा र प्रतिक्रियाहरूलाई एकछिनका लागि बिर्सेर राष्ट्रको प्रतिनिधित्व गर्दै आफ्नो जीवन यो खेलप्रति समर्पित गर्नु साँच्चै नै सजिलो कुरा थिएन। त्यसैले नेपाली महिला क्रिकेट टिमलाई हामी सबैले दिन सक्ने सबैभन्दा ठूलो समर्थन भनेको हौसला हो। सामाजिक सञ्जालमा गाली गर्नु सजिलो छ, तर मैदानमा दौडिनु त्यति नै सजिलो छैन। नेपाली महिला क्रिकेट टिममा आजको जित कुनै आकस्मिकको परिणाम होइन। यो त तपाईँहरूले ब्याट र बल समातेको दिनदेखि नै सुनिश्चित भइसकेको भविष्य थियो। अडिग भएर अघि बढ्नुहोस्। आगामी दिनहरूका लागि राष्ट्रिय महिला टोलीलाई फेरि पनि बधाई ज्ञापन गर्छु भनेर उनले आफ्ना सामाजिक सञ्जालमा लेखेका छन्। यसको धेरैभन्दा धेरै सेयर पनि भएका छ, थुप्रै कमेन्टहरू पनि आएका छन्। यसरी महिला क्रिकेट टोलीलाई पारस खड्का मात्र होइन, नेपाल क्रिकेट सङ्घ क्यानका अन्य पदाधिकारी मात्र होइन, नेपालका नेतादेखि विभिन्न सरकारी कर्मचारीदेखि लिएर सामाजिक व्यक्तित्वहरूले पनि बधाई दिएका छन् र त्यो बधाईको हकदार पनि रहेका छन् महिला क्रिकेट टोलीका सदस्यहरू। र महिला क्रिकेट टोलीका लागि सदस्यहरूले आज थाइल्यान्डसँग पनि प्रतिस्पर्धा गर्दैछ र यो प्रतिस्पर्धा केवल एउटा उपाधिका लागि मात्र हुनेछ। दुवै टोली चाहिँ आइसिसी क्वालिफायरका लागि, ग्लोबल क्वालिफायरका लागि छनौट भइसकेका छन्। यी दुई टोली कसले उपाधि जित्छ भन्ने मात्रै आजको खेलले टुङ्गो लगाउनेछ दर्शक महानुभावहरू। र पुरुष क्रिकेट टोलीले जसरी अभ्यास खेलमा राम्रो प्रदर्शन गरेका छन्, खास गरी ब्याटरहरूबाट जुन किसिमको अपेक्षा अनुसारको प्रदर्शन भइरहेको छ, त्यसमा पनि तपाईँको धारणा के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।